राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो 5 वर्षमा तपाईँको सुशासन र समृद्धिको बाटोमा कोर्याउँछ। दोस्रो वर्ष भनेको तपाईँको यो देशमा कल कारखानाहरू भित्रियाउँछ र
भनेपछि तपाईँहरूलाई अझै दुई कार्यकाल चाहियो होइन त?
3 कार्यकालमा हामीले समुन्नत बनाउँछौँ भनेको छौँ।
3 कार्यकाल?
एक कार्यकाल त तपाईँले के बुझ्नु, एक कार्यकाल त विगतमा काङ्ग्रेस, एमाले, माओवादी जो भन्ने पार्टीले गरेका अन्याय, अत्याचार, भ्रष्टाचार छ नि, यसलाई सुदृढीकरण गर्ने एक कार्यकाल लाग्छ।
ए भनेपछि तपाईँहरूले पनि देशलाई अब जनतालाई अब 3 कार्यकाल माग्नु भयो होइन सिधै?
न त्यो होइन, त्यस्तो होइन। हामीले भनेको छ 3 कार्यकाल मात्रै
सक्नुले त 5 वर्षमा सक्नु पर्यो नि।
हामी सक्छौँ। लाग्ने हँसियाको बेडबाटै थाहा हुन्छ भन्ने उखान थाहा छ नि तपाईँलाई। पहिलो कार्यकालमा नै हामी के गर्छौँ त भन्दा साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ आम जनताको अपेक्षा अनुसार काम गर्ने पार्टी रहेछ है भन्ने बनाइसकेपछि जनताले दोस्रो काल पनि दिन्छन्, तेस्रो काल पनि दिन्छन्, तर निरन्तर रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले देशलाई अग्रगामी दिशामा लाग्छ र समुन्नत राष्ट्रको रूपमा चाहिँ स्थापित गर्छ। अहिले काङ्ग्रेससँग के बहस गर्ने, मलाई उत्तर दिनुहोस् न त।
किन बहस नगर्ने?
उहाँहरूको सैद्धान्तिक कुराहरू के को हुन्?
बालेन शाहको नीति के छ, एजेन्डा के छ, प्रधानमन्त्री भएपछि के गर्ने त?
सुन्नु न, बालेन शाहको नीति एजेन्डा के छ भने सबैभन्दा पहिला सुशासन ल्याउने, समृद्धि ल्याउने, 2/3 मत भयो भने नेपालमा चाहिँ तपाईँको चाहिँ कानुनहरू परिवर्तन गरेर होइन भन्नुहोस् न, अब यो चाहिँ अलिकति अगाडि लाने, तपाईँको स्थानीय निर्वाचनहरूलाई फरक ढङ्गले बनाउने, स्थानीय निर्वाचनहरूको स्थानीय जति पनि साथीहरू छन्, जति पनि स्थानीय निर्वाचन बढी भएको छ यसले होइन अलिकति कम गरेर लानुपर्छ, प्रदेशलाई चाहिँ अलिकति परिमार्जित गर्नुपर्छ होइन भनौँ न, बिग्रेका श्रम ऐन सम्बन्धी सबै कानुनहरूलाई परिमार्जन गरेर लानुपर्छ, त्यही हो गर्ने। र मुख्य कुरा भनेको भ्रष्टाचार गरेका मान्छेहरूलाई कटघरामा ल्याउने काम गर्छ र राष्ट्रका ढुकुटी निङ्ग्याउने मान्छेहरूको भण्डाफोर गरेर आम जनतालाई प्रश्न पार्दैछ।
डाक्टर स्वर्णिम मल्ललाई बदनामित गर्नको लागि 135 पटक विकिपिडिया एडिट गरियो। त्यहाँ उहाँको रिलिजनमा, उहाँको धर्ममा चाहिँ क्रिस्चियन भनेर लेखिएको छ, उहाँ हिन्दू हुनुहुन्छ व्यवहारिक रूपले चाहिँ। किन यस्तो भइरहेछ?
अब सुन्नु न, वास्तवमा अहिले चाहिँ मिडिया ट्रायल असाध्य भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीप्रति। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति बिरामी भएर हस्पिटल बस्दा पनि गुमनाम भयो भनेर उ गरेको छ। बालेन शाह चाहिँ तपाईँको अभियानमा कुदिया छ। बालेन शाह अभियानमा कुद्दाखेरि पनि के भनेको छ त, उसले बोलचालै गरेन, कोही पनि बोलेन भनेको छ, साइड लगायो भनेको छ।
बालेन शाहले साइड लगायो भनेको छ फेरि।
अहिले हुँदा हुँदा अब सोडियम कहाँ पुगेको छ। त्यसपछि केही दिनपछि डिबी अर्याल कहाँ आउँछ, त्यसपछि धेरै बोल्यो, जायज कुरा बोल्यो, फेरि यो केशव अधिकारी कहाँ पनि आइपुग्छ। यो उनीहरूको योजना हो, हामी यसबाट आत्तिन्नौँ, जनता सुसचेतन। आज पनि मैले घर दैलो कार्यक्रममा गएर आएको हो, बिहान गएर आएको हो।
ए बिहान गएर आउनु तपाईँ के देख्नुहुन्छ माहौल, के छन् जनताहरूले के भन्छन्?
माहौल त माहौल आनन्द केही पनि छैन अहिले। माहौल जनतालाई विकास गर्छु नभनिदिनुहोस्, गलत नगरिदिनुहोस्। जनताको हेर्नुहोस् त माग कति इजी छ,
ए विकास गर्छु नभनिदिनुहोस्।
नभनिदिनुहोस्, गलत चाहिँ नगरिदिनुहोस्,
ए विकास त गर्नु परेन भने
अटोमेटिक हुन्छ र गलत नगरेपछि के विकास, बुझ्नुभयो नि। राज्यका ढुकुटीहरू जुन जुन ठाउँमा इन्भेस्ट गर्न पर्यो त्यो ठाउँमा गलत नगरेपछि त विकास भएन।
जादुको छडी हो भनेर, जादुको छडी छ राष्ट्रसभासँग, अटोमेटिक कसरी हुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टी सुन्नु न, राष्ट्रिय स्वतन्त्र पार्टीको जादुको छडी होइन, तर जादुको छडी जस्तो गरी काम गर्नुपर्ने अवस्था इजीले बनाइदिएको छ। किन भन्नु न, हिजो भ्रष्टाचार गरेका मान्छेहरूलाई समातेर ल्याउनलाई कुन चाहिँ जादुको छडी चाहिन्छ, कुन चाहिँ मन्त्र फुक्न पर्ने हो र? होइन नि। तसर्थ हामी के छ भने असाध्य चाहिँ तपाईँको यो राष्ट्रलाई समुन्नत कसरी बनाउने भनौँ न, कृषि प्रणालीलाई कसरी व्यवसायमुखी बनाउने, विदेशमा रहेको श्रमिकहरूलाई कसरी स्वदेशलाई चाहिँ फिर्ता गराउने, हिजो बन्द भएका कल कारखानाहरू कसरी चाहिँ तपाईँको चाहिँ खोल्ने भन्नुहोस् न, त्यहाँको चाहिँ नेपाललाई चाहिँ तपाईँको चाहिँ औद्योगिक क्रान्ति कसरी बढाउने, आर्थिक क्रान्तितिर कसरी चाहिँ अग्रगामी लाने, आर्थिक क्रान्तिलाई कसरी चाहिँ सुरुवात गराउने। त्यति मात्र नभएर पर्यटन मैले पटक पटक भन्ने गरिरहेको छु, मुख्यतः पर्यटनलाई कसरी चाहिँ यो देशको चाहिँ मुख्य आय आर्जन बनाउने हो होइन भन्नुहोस्। यावत कुराहरू छन् यार, यावत कुराहरू छन्। बुढीगण्डकी जलविद्युत आयोजना भन्नुहोस् तपाईँको
तपाईँहरूसँग पुरा क्लियर भिजन छ।
एकदम हामी के भन्छ भने सुन्नुहोस् न, हाम्रो मैले तपाईँलाई बाचापत्रको विषय, राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्र यो चाहिँ तपाईँको हामीले अरू मान्छेहरूले हाम्रो बाचापत्रमा चाहिँ टिक्का टिप्पणी नगरोस्, चोरी नगरोस् भनेर चाहिँ हामीले ढिला निकाल्न खोजिराखेका छौँ।
बाचापत्र सार्वजनिक कहिले हुन्छ, कस्तो आउनेवाला छ बाचापत्र?
हाम्रो सुझाव पनि भएर यहाँ त तपाईँहरूको सुन्नुहोस् न, मैले तपाईँको पहिला चाहिँ एउटा धादिङमा देखाएको थिएँ कि होइन, चाहिँ तपाईँको चाहिँ एउटा रङ्गशाला बनाउनु पर्छ, डिजिटल रङ्गशाला बनाउनु पर्छ भनेर भन्दै गर्दाखेरि हामीले बाचापत्र हामी बनाउँछौँ डिजिटल बाचापत्र, हामीले पहिल्यै भनेको थियौँ भनेर कोही कोहीले राखे।
ए चोरी गर्छ भनेर डर छ तपाईँहरूलाई?
अहिले के पऱ्यो थाहा छ, राष्ट्रिय स्वतन्त्र पार्टीले भनेका कुराहरू अहिले काङ्ग्रेसका केही नेताहरूले भन्न थाले। तसर्थ हामीले के भनेको छ भने आइडिया चोरी भएको।
भनेपछि आइडिया चोरी भयो यहाँ, एजेन्डा चोरी भयो यहाँ।
अब उनीहरू एजेन्डा चोरी गर्नुको साटो राष्ट्रिय स्वतन्त्र पार्टीमा आइदिए त सहिलो हुन्थ्यो नि भन्ने पनि हो। तर अहिले देश चुनावमा छ, चुनाव माहौलमा चाहिँ एकदमै अगाडि बढिराखेको छ होइन। सरकार चाहिँ तपाईँको चुनाव छिटोभन्दा छिटो चाहिँ गर्न आतुर भएको छ होइन भन न। तैपनि के छ भने केही मान्छेहरू आत्तिएका छन्, उहाँहरूलाई के भन्छ नआत्तिनुहोस्। यो सबै चिज भनेको तपाईँले जनतालाई गरेको बुझ्नुभयो नि, हिजो जनतासँग गरेका कुरा कारणले गर्दाखेरि तपाईँहरू चाहिँ पछाडि पर्नुभएको, जनदबाब पर्नुभएको, जनताले लखटिनु भएको। अझै पनि तपाईँको हेर्नुहोस् त यिनका बुद्धि नआएका। म भन्छु नि तपाईँहरूलाई, मैले अन्य कार्यकर्तालाई भनेको छैन, आम कार्यकर्ता भनेको राष्ट्रिय स्वतन्त्र पार्टीकै मान्छेहरू हुनुहुन्छ उहाँहरू। तर तपाईँको नेतृत्वले गरेका कमजोरीलाई तपाईँहरूले सुधार्न लगाउनुहोस्, सुधार्नुहोस्। त हामी त के भन्छ भने अहिले हामी अब आनन्द ढङ्गले कोही पनि राजनीतिक दलका मान्छेहरूलाई गाली नगरौँ।
तपाईँहरू त अहिले नै चुनाव जति सक्दो चाँडो चुनाव होस्, जनताले हामीलाई मत हालिहाल्छन् भन्ने किसिमको तयारी र कन्फिडेन्सका साथ हुनुहुन्छ। तर ती पुराना बनिएका राजनीतिक दलका नेताहरूले चुनाव भाट्ने, चुनाव सार्ने षड्यन्त्र गर्दैछन् पो भनिन्छ त यहाँ त।
अब यस्तो छ, उहाँहरूले त अब भनिराख्नु भएको छ, धेरैचोटि भनिसक्नु भएको छ, मैले चुनाव हारेँ भने के भन्छ स्वीकार्य हुने छैन, बालेन प्रधानमन्त्री बन्ने युक्रेन बन्छ देश, भन्नुहोस् न होइन।
युक्रेन बन्छ देश।
यस्तो कुराहरू लिएर हामी टिका टिप्पणी गर्नेवाला छैनौँ। हामीले युक्रेन बनाउँदैनौँ। बालेनजी प्रधानमन्त्री भने नेपाललाई समुन्नत नेपाल बनाउँछन्, बुझ्नुभयो नि होइन। यो चाहिँ तपाईँको मैले अहिले भने तपाईँको यो एउटा पुस्ताको, ठुलो पुस्ताको ग्याप छ यहाँनिर, त्यो ग्यापको अन्तरालमा बालेन आउँदैछ हेर्नु।
केपी शर्मा ओलीले भन्नुभएको छ क्या, मसँग भिड्छु, राजनीति सिक्छु भन्ने नाति पुस्तालाई स्वागत छ भन्नुभएको छ।
त्यो त उहाँले बिचरा अब केही सिप नलाग्ने भयो, जनदबाब पर्यो होइन, नागरिक समाजबाट दबाब पर्यो, अनि आम जनताबाट जनदबाब पर्यो, तपाईँहरू जस्तो मिडियाकर्मीबाट चाहिँ उहाँलाई चाहिँ भनौँ न सुझावहरू गए, तपाईँ किन आत्तिनु भएको छ भन्ने भएर उहाँले त्यो भन्नुभएको छ। हामी वास्तवमा आत्तिन हुँदैन, जनतालाई गरेका प्रतिफल स्वरूप उहाँले फल पाउने हो, जस्तो रोप्नु भएको थियो त्यही फल खान पाउने हो होइन। उहाँले राम्रो गर्नुभएको थियो भने उहाँले चुनाव जित्नु होला, होइन भने जनताले दिएको मतलाई हामीले कदर गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी कदर गर्नेवाला छ, जनताको मतलाई छ। एकचोटि हामीले भनेको छौँ, प्लिज फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टीलाई एकचोटि मत हालिदिनुहोस्, कहिले पनि कमजोरी गर्नुहुन्न। यसले गर्दाखेरि पनि हामी फेरि पछाडि पर्न सक्छौँ।
तपाईँको पार्टीको उत्पादन, तपाईँको पार्टीले जन्माएका नेता सन्तोष परियारले भन्नुभएको छ, बालेन र रवि लामिछानेको लोकप्रियतावादलाई मतदाताले बहिष्कार गर्नुपर्छ, खारेज गर्नुपर्छ भन्नुभएको छ।
अब
तपाईँहरूले उत्पादन गरेको तपाईँहरूलाई पनि डस्न थाल्नुभयो उहाँले त, हेर्नु त।
यस्तो छ, एउटा उखान थियो कि अब कुनै के भने जस्तो त्यो उखान म भन्दिनँ। उहाँलाई लागेको उहाँको बोलीको लागि शुभकामना दिन्छु, उहाँको बोलीमा मात्रै हो, त्यो केही हुनेवाला छैन। आम जनता एकातिर छ, उहाँहरूको सोच अर्कोतिर छ, काम गराइ अर्कोतिर छ भने यसले गर्दाखेरि हामी माथि पुग्दैनौँ। उहाँलाई शुभकामना, उहाँलाई गाली गर्न कति मन लाग्छ बालेनलाई गरोस्, रविलाई कति गाली गर्नु छ गर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीलाई कति गाली गर्छ गर्नुहोस्। तपाईँ सन्तोष परियार बनाएको राष्ट्रिय स्वतन्त्र पार्टीले हो,
ए, सन्तोष परियार बनाएको, सुमना श्रेष्ठ बनाएको राष्ट्रपाले हो।
कसले बनायो त? हिजो त्यो सुन्नुहोस् न, मैले उहाँलाई शुभकामना दिँदा दिँदा तपाईँलाई भनौँ न, यो राष्ट्रिय स्वतन्त्र पार्टीको भत्ता खाउन्जेल, तलब खाउन्जेल, गाडी पाउन्जेल यहाँ बसेका मान्छे होइन,
त्यसो भए प्रमुख सचेतक भए मान्छेहरू निकै नजिकको मान्छेबाट तपाईँबाट धोका भयो नि।
मान्छे होइन। आज किन छोडेको धोका?
मुकुल ढोकाल पनि पूर्व महामन्त्री,
सुन्नु न, उहाँ यस्तो नै ठुलो माछा समात्न जानुभएको होइन, त्यो चाहिँ तपाईँको अहिले चाहिँ के पनि छैन, गँगटाको खुट्टा समात्नु भएको छ, त्यो कुन दिन गँगटाले टोकिदिन्छ, सकिन्छ।
खुट्टा मात्रै।
तसर्थ अब यस्तो हो, हाम्रो साथीहरूलाई हामी के आग्रह गर्छौँ भने तपाईँले जति पनि बुद्धि बिगार्नु भयो भने केही छैन। राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो समुद्र हो, यस्तो चाहिँ विरासत बोकेको पार्टी हो। म सुध्रिन्छु, आम जनतासँग माफी मागेर आउनुहोस्, हामी तपाईँलाई welcome गर्न चाहन्छौँ।
ए, अझै पनि welcome गर्न चाहनुहुन्छ?
गर्नुपर्छ, किनभने सुन्नु न, माफ त आम जनता हामीसँग माग्न परेन।
माफ मागेर आउनुहुन्छ भने सबैले स्वीकार्छ राष्ट्रपाले। त्यसो भए
आम जनतालाई राष्ट्रिय स्वतन्त्र पार्टी राम्रो हुँदा हुँदै पनि मेरो मती बिग्रिएर म चाहिँ पार्टी छोड्न पुगेछु, म अर्को गँगटोको खुट्टा समात्न पुगेछु होइन, मलाई चाहिँ फिर्ता म आउँदैछु, मलाई माफ गरिदिनु चाहिँ आउँछन् र जनताले उहाँलाई धन्यवाद, ढिलै भए पनि बुद्धि फिरेछ भन्छन्। हेर्नुहोस्, त्यो भएको हुनाले यस्तो छ। अहिले देशभरि चुनावको माहौल छ, देख्नु भएको छ होइन। यता 8 नम्बर निर्वाचन हाम्रो विराज भक्त श्रेष्ठज्यू हुनुहुन्छ, आज म बिहान त्यहाँ थिएँ, त्यहाँनिर जाँदाखेरि आम जनताहरू एकदम उत्साहित छन्। हामी जसरी पनि जिताउँछौँ, हामी अब हाम्रो मिडिया ट्रायल गरेर देशभरिका मान्छेहरूलाई हामी जिताउन अगाडि सर्छौँ होइन।
मिडिया ट्रायल गर्नुहोस् तपाईँहरूले, मिडिया ट्रायल भन्नुभयो तपाईँले,
उहाँ जनताले भन्नुभएको हामी मिडिया मार्फत हाम्रो फेसबुकमा त आज व्यक्तिगत चाहिँ हुन्छ नि पोस्ट गरेर हामी तपाईँको चाहिँ पुर्याएर देशभरि नै बहुमत ल्याउने मात्रै दुई तिहाई ल्याउने बनाउन सक्छौँ।
ए पोस्ट गरेर।
तर तपाईँहरूले गलत नगरिदिनु होला, गलत गऱ्यो भने हामी तपाईँहरूलाई छाड्नेवाला छैनन् भनेर पनि भन्नुभएको छ। अब काङ्ग्रेस एमाले त यिनीहरू त यस्तै हुन् पनि भन्नुभएको छ। तसर्थ हामीले के भनेका छौँ भने कति सकिन्छ राम्रो गर्न नसके पनि नराम्रो गरिन्न, ठिक हो नि? हिजो गरेका अन्याय अत्याचार भ्रष्टाचारको फाइलहरू फेरि सुरुवात गरिन्छ र एकचोटिलाई एक कार्यकाल हामीलाई देखाउनुहोस्, दोस्रो कार्यकाल तपाईँहरूले अटोमेटिक हामीले भोट माग्नै पर्दैन, तपाईँहरूले अटोमेटिक राष्ट्रिय स्वतन्त्र पार्टीलाई हाल्नुहुन्छ। हामीले त्यो खालको चाहिँ उहाँलाई
तपाईँको पार्टी सभापतिले भन्नुभएको छ क्या, बालेन शाहलाई डोजरसँग, डोजरको पर्यायवाचीसँग तुलना गरेर डोजर आतङ्कको बातको एउटा भाष्य खडा गरेको प्रसङ्गमा उहाँले भन्नुभएको छ क्या, सुकुम्बासी बस्तीमा डोजर चल्यो भने म छाती थाप्छु। यो इस्टर्न हो कि के हो यो?
यो अलि इस्टर्न होइन। एउटा कुरो के बुझ्न होला भने अहिले एउटा भाष्य बनाएको छ अन्य राजनीतिक दलका साथीहरूले, बालेन शाहले भनेको सुकुम्बासीको घरमा डोजर लाउँछ अरे, देशभरिको सुकुम्बासी बर्बाद पार्छ अरे भन्ने चाहिँ हावादारी गफ हुन्छ।
के भाष्य बनाए?
त्यो हावादारी गफ त सबैले बुझिसकेको छ होइन। अहिले काठमाडौँ भएको चाहिँ के हो त भन्दाखेरि गत वर्ष देख्नुभयो नि तपाईँले,
देखियो
बाढी पहिरोले कति घर ज्यान गइ गएन, खोलामा घर बनाएपछि होइन भन्नुहोस् न, खोला मिचेर घर बनाएपछि त्यो अवस्था आउन सक्छ।
खोला मिचेर, खोलामा त होइन, खोला मिचेर। तर खोलाको
ज्यान सुन्नु न, ज्यान जोखिम राखेर नगर्नु होला, यसले प्रदूषण पनि बनाएको छ। खोलाको किनारा भनेको हराभरा बनाउनु पर्छ, खोलालाई स्वस्थ ढङ्गले हिँड्न दिनुपर्छ होइन। त्यो माध्यमले गर्दाखेरि एकाध मान्छे हो तपाईँको सुकुम्बासीको नाममा हुकुमबासी भएको मान्छेहरू देखिएको छ होइन। जबको चाहिँ त्यो भएको हुनाले तपाईँहरूलाई हामी व्यवस्थापन गर्छौँ, तर त्यहाँबाट चाहिँ तपाईँहरूले त्यो खोला हिँड्ने बाटोमा खोला मिचेर घर नबनाइदिनुहोस्, तपाईँहरूलाई ज्यानदानको क्षति हुन्छ। एउटा मान्छेको एक कार्यकालमा बाँच्नुपर्ने अधिकार हुन्थ्यो नि त, तर उसले त त्यो के गर्छ, खोलाले त चिन्दैन उसलाई बगे। त्यस कारणले गर्दाखेरि त्यहाँनिर गरेको कुनै पनि ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीले नीतिगत रूपमा, राष्ट्रिय स्वतन्त्र पार्टीले नीतिगत रूपमा नै पहिलो कार्यकालमा नै तपाईँको के भन्छ सुकुम्बासी अन्त्य गराउनुपर्छ। तर सुकुम्बासी किन भएको छ?
ए सुकुम्बासीलाई नै जग्गा दिएर सुकुम्बासी भन्ने चिज नै अन्त्य गरिदिने, सुकुम्बासीलाई नभएर सुकुम्बासी भन्ने एउटा
आफ्नो अन्त्य गर्नैपर्छ, किनभने यो देशको नागरिक एकछिन त्यो भाष्य पुरै अन्त्य गराउनुपर्छ, किनभने यो देशको नागरिक हुन्। के आधारमा चाहिँ सुकुम्बासी भयो उनीहरू? बैङ्कले खाइदिएर हो कि, सुन्नुहोस् न, कि जाँड रक्सी खाएर हो कि, जुवा तास खेलेर हो कि होइन, यावत रूपमा चाहिँ उहाँहरूले गर्नु भएको छ भने त्यो चिजको राम्रो अवलोकन गरेर त्यो नेपाली नागरिकलाई सुकुम्बासी रहित बनाउन सक्नुपर्छ।
सुकुम्बासीमा
सुन्नुहोस् न, सुकुम्बासी रहित भने के हो त भन्दाखेरि उनलाई खाना लाउन वासस्थानको व्यवस्था गरेर उसको परिवारहरूलाई होइन स्वच्छ ढङ्गले चाहिँ तपाईँको नेपालको नागरिक सर अन्य सर बस्न सक्ने बनाउन सक्नु नै सुकुम्बासी अन्त्य गर्न सक्नु हो। सुकुम्बासीको
तपाईँले चाहिँ के भन्नुभयो भने रक्सी खाएर हो कि तास खेलेर भन्नुभयो, सुकुम्बासीका जनता पनि नेपाली हुन्, नागरिकताधारी व्यक्ति हुन्, नेपाली माटोमै जन्मेका हुर्केका नेपालकै सन्तान हुन्, अनि उहाँहरूलाई चाहिँ रक्सी चुरोट यो त अलिकति अवमूल्यन गरे जस्तो, अलि हेपे जस्तो देखिएन र?
सुन्नु न, त्यस्तो होइन नि, त्यस्तो होइन नि। मान्छे सुकुम्बासी काम गर्दा गर्दै, कृषि काम गर्दाखेरि, विदेशमा बच्चा पठाउन जाँदाखेरि, उपचार गर्न लाग्दाखेरि, खोला बाढीले बगाउँदाखेरि हुने सुकुम्बासी अलग चिज हो, बुझ्नु भएन कि? कुनियतले गरेका सुकुम्बासी अलग। तैपनि हामी सबैलाई के भन्छौँ भने सुकुम्बासी रहित राष्ट्र बनाउनुपर्छ। अहिले देख्नु भएको छ नेपालको कृषि नीति कहाँनिर देख्नु भएको छ? 77 जिल्ला आज बाँझो अवस्थामा छ, याद गर्नु भएको छ? किनभने कृषकले एक त बजार पाएन, दोस्रो कुरो राज्यको नीति भएन, बिचौलिया बढी होइन, उपभोक्ता र तपाईँको किसान चाहिँ मारमा, यो अवस्था देखिएको छ। तर हामीले यो उपभोक्ता हितको पनि हामी असाध्यै ठुलो ढङ्गले हामी काम गरेर लानुपर्ने अवस्था छ। उपभोक्ता र तपाईँको किसान र उपभोक्ताको डाइरेक्ट कनेक्सन त्यो गर्नुपर्ने जरुरत छ। राज्य समुन्नत छ, समुन्नत बनाउने एउटा आइडिया, समाज एउटा सिस्टम, तपाईँलाई थाहा छ नि, हामीले चाहिँ कसरी सिस्टमलाई चलाउने गर्छौँ। जस्तो सिस्टमलाई चलाउने गर्छौँ भने के हो, यहाँ पार्किङ गर्न हुँदैन भनेर त पार्किङ गरेर त्यो सिस्टम आफूले चलायो, हुँदैन भनेपछि नो, निषेध, त्यसलाई मान्न पर्यो नि, हो कि भन्नुहोस् न। तर यहाँ त के छ भने लाइसेन्स नभएले गाडी चलाइदिन्छ, अनि मेरो लाइसेन्स छैन भनेर समात्यो भनेपछि फोन गर्न लगाइदिन्छ माथि, ए मेरो मान्छे रहेछ त्यो भनिदिन्छ। यो सबै चिज सिस्टम ब्रेक गर्नुपर्छ। जो मान्छे पनि गलत गरेर कारवाही गर्नुपर्छ। भ्रष्टाचार भनेकै त्यहीँबाट सुरुवात हुन्छ, बुझ्नु नि। त्यसो भने हामीले एउटा नीतिगत रूपमा नै एउटा सुशासनको बाटो डे वानदेखि लाग्नुपर्छ।
रामकुमारी झाँक्री भन्नुहुन्छ क्या, यो देशले लुसिफर खोजेको होइन।
लुसिफर कसलाई देख्नुभयो उहाँले?
बालेन शाहलाई त भन्नुभयो होला नि सबैले, बालेन शाहलाई त आरोप लगायो होइन?
उहाँलाई कुन फर कुन डर के के भनेर पनि के पनि हुनेवाला छैन। हेर्नुहोस् उहाँ रामकुमार झाँक्री, अब मैले भन्नु नि के भन्नु उहाँलाई होइन, उहाँलाई शुभकामना है।
उहाँले त तपाईँहरूको पार्टीको वरिष्ठ नेतालाई त आरोप लगाइसक्नु, सङ्गीन आरोप।
उहाँले त लगाइराख्नुहुन्छ।
अनि तपाईँहरू त माया मात्रै गर्नुहुन्छ, उहाँहरू आरोप लाउनुहुन्छ होइन?
हामी उहाँलाई कसैलाई केही भन्नेवाला छैनौँ,
आरोपको बदलामा तपाईँहरू माया दिनुहुन्छ।
आरोप केही गर्दैन हामी। तपाईँलाई शुभकामना, तपाईँले भनिदिनु भएकोमा, बालेनको विज्ञापन गरिदिनु भएकोमा। हो नि, विज्ञापन त हो नि होइन, तपाईँको विज्ञापन।
ए विज्ञापन भइरहेछ यो, त्यसो भए यो टिप्पणी भनेको विज्ञापन हो, यो आरोप विज्ञापन हो यो।
अब तपाईँ सुन्नु न, आजसम्म बालेनले कहाँको भ्रष्टाचार गरेका छन्, कहाँको लुसिफर देखाएका छन्, कहाँ चाहिँ तपाईँको अन्याय गरेका छन्, कहाँ चाहिँ अत्याचार गरेका छन् भन्नुहोस् न। देख्नु भएको छ? काठमाडौँ आजभन्दा चाहिँ 4 वर्ष 3 वर्ष पहिला, 4 वर्ष पहिला कस्तो थियो, कति दुर्गन्धित थियो, अहिले कति सफा छ। काठमाडौँ हेर्ने लायक बनाए बनाएन, गमला बाटोमा राखिदिएछ, गमला बाटो राख्दा पुलमा राखिदिएछ, के भने गमला राखेर वेस्टेज खर्च गरेर आज त्यही वेस्टेज खर्च भएको छ। हेर्नुहोस् त कति हराभरा सुन्दर छ छैन काठमाडौँ। यो भन्दा पनि बढी हुन्छ यहाँ त होइन। यहाँ त अझै पनि के भने स्थानीय सरकार है, स्थानीय सरकारमा चाहिँ हाम्रो पहुँच नपुगेको कारणले त्यो भनेको वडा वडासम्म राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे भयो भने
भनेपछि आगामी 84मा त स्थानीयको स्वतः निर्वाचन हुन्छ, 84मा त्यसो भए गाउँ गाउँमा वडा वडा तहमा पनि राष्ट्रवाद छिर्छ है।
हुन्छ। हो, मुख्य कुरो त तपाईँले के बुझ्नु होला भने अहिले नेपाल सरकारको चाहिँ तपाईँको योजना कस्तो छ भने केन्द्रीय सरकारले 3 करोडभन्दा तलको बजेट हाल्न नपाउने छ, देख्नु भएको छ नि। अब त्योभन्दा तल बजेट कसले हाल्ने त भन्दा प्रदेशले र स्थानीय सरकारले हाल्ने हो। अब हाम्रो केन्द्र भएको साथीहरूले सरकारले केन्द्रीय सरकारमा गएको मान्छेहरूले स्थानीयलाई भन्न मिल्दैन, टेर दिँदैन, को हो र राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे भन्छ। तसर्थ हामीले तिनटै सरकारमा हाम्रो वर्चस्व हुनुपर्छ, बुझ्नुभयो नि कि? तिनटै सरकारमा वर्चस्व भयो भने अनि त्यसको माथिदेखि तलसम्म सेट मिलेर विकास योजना जान्छ। जस्तो तपाईँको दीर्घकालीन दिगो विकासको योजना लानुपर्छ
त्यो एजेन्डा छ राष्ट्रवादसँग?
राष्ट्रिय स्वतन्त्र पार्टी छ। दीर्घकालीन भनेको छु है मैले।
तपाईँहरू एजेन्डा त छ भन्नुहुन्छ, तपाईँका विपक्षी नेताहरूले भन्नुहुन्छ राष्ट्रसभा भनेको एजेन्डा नभएको पार्टी हो, भिजन नभएको पार्टी हो।
भिजन नभएको पार्टी भए भ्रष्टाचारलाई कसरी अन्त गर्दै, एउटा भिजन होइन, सुशासन ल्याउँछु भन्ने भिजन होइन। तपाईँको चाहिँ नेपालको चाहिँ के भन्छ यो चाहिँ कृषि चाहिँ प्रणालीलाई चाहिँ एकदम समुन्नत बनाउँछु, पर्यटनलाई यस्तो गर्छु, शिक्षा साथै रोजगारमा चाहिँ गर्छु, कल कारखानाहरू चाहिँ खोल्छु, यो भिजन होइन। के हो यो भन्नुहोस् न? आर्थिकलाई एकदम जनमुखी आर्थिक क्रान्ति ल्याउनुपर्छ, जनताको तलसम्म पहुँचसम्म पुग्न सक्ने, भ्रष्टाचार सुशासन भनेको भ्रष्टाचार अन्त्य गर्नु होला, सबै गर्ने भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले भनिराखेको छ। त्योभन्दा पनि जटिल कुराहरू एक वर्षभित्रमा सबैभन्दा पहिला एक महिनामा यो काम गर्ने, दोस्रो महिनामा यो काम गर्ने, तेस्रो महिनामा यो काम गर्ने भनेर जुन एउटा सेड्युल आउँछ, होमवर्क हुँदैछ।
त्यो होमवर्क हुँदैछ राष्ट्रसभाभित्र?
हेर्नुहोस् यहाँ अहिले देख्नु भएको छ तपाईँले, म मेरो एक हिसाबले भनौँ न, श्रम क्षेत्र र तपाईँको चाहिँ रेमिटेन्सको विषयमा कुरा गर्नुहुन्छ तपाईँले। श्रम क्षेत्रमा कति अन्याय भएको छ, मान्छे बेचेका छन् यिनले, छैन भन्नुहोस् त। आज त्यो बेचिएका मान्छेहरू म स्वदेश आउन पाऊँ भनेर रुवावासी गरेको छ, हाहाकार गरेको छ। त्यो विषयमा अहिले प्रश्न राख्दैन, तिनले त्यही गर्ने भनेर भन्छन्। हेर्नुहोस् यहाँ रेमिटेन्सको विषयमा भन्नु चाहिँ तपाईँको कति छ हेर्नुहोस् त, अहिले लगभग लगभग 15 खर्ब जति आउँछ होइन। राम्रोसँग रेमिटेन्सलाई पारदर्शी बनाउने, हुन्डी नगराउने आदि इत्यादि स्पष्ट ढङ्गले ल्याउन सक्ने भने जाउन 25 देखि 30 खर्बसम्म हुनसक्छ। नेपालको कुल बजेटै आइदिन्छ। हेर्नुहोस् त्यहाँ सबै भ्रष्टाचार गरिरहेको छ नि त। यो कुरा गरेर उनीहरूले के गर्छ भने रेमिटेन्स हाम्रो पनि यो छ भनिदिन्छ। अनि उपभोक्ता र के भन्छ, के उपभोक्ता र चाहिँ तपाईँको किसान बिच होइन डाइरेक्ट कनेक्सन गराउनु पर्छ भने चाहिँ हाम्रो नि एजेन्डा यही हो भनिदिन्छ,
ए एजेन्डै छोडिदिने होइन?
एजेन्डै छोडिदिने। अब हामीले के भन्छौँ, बुढी गण्डकी कुनै पनि हालतमा बुढी गण्डकी जलविद्युत आयोजना यो चाहिँ तपाईँको राष्ट्रिय गौरवको आयोजना भएको हुनाले यो पहिलो नम्बरमा काम गर्नुपर्छ, हामीले पटक पटक भनेका छौँ। उहाँहरूले के भन्छ, हाम्रो पनि बुढी गण्डकी हो भनेका छौँ। धादिङको सलेन्टारलाई सिँचाइ गरेर लगभग लगभग चाहिँ तपाईँको चाहिँ एउटा प्रदेशभरिलाई खान पुग्ने चाहिँ तपाईँको जमिन छ त्यहाँ,
ए परदेशभरि खाना पुग्ने जमिन छ त्यहाँ।
त्यत्रो ठुलो चाहिँ तपाईँको सलेन्टार, त्यो टारलाई चाहिँ तपाईँ सिँचाइको व्यवस्था गरिदियो त्यहाँ त्यहाँ, बुझ्नुभयो नि कि?
के टार भन्नुभयो? सल्यान टार।
यस्तो चाहिँ हाम्रो चाहिँ जमिन, उनीहरूले के भन्छन्, हामी यो सिँचाइ व्यवस्था गरिदिन्छ भनेर कति सुन्ने यिनका कुरा होइन भन्नुहोस् न।
अब त वाक्क लागिसक्यो होइन?
अब वाक्क लागिसक्यो। अब झन्
होइन, प्रधानमन्त्री भएपछि केपी शर्मा ओली 6 महिनामा ग्यासको पाइप आउँछ भन्दै हुनुहुन्छ त उहाँले।
उहाँको ग्यासको पाइप 76मा आएको त 6 महिना कसरी भयो फेरि? रिपेयरिङ गर्न आँट्नु भयो होला उहाँको गफमा होइन?
रिपेयरिङ होइन, मार्केटमा त अहिले ग्यासै पाउँदैन होइन र?
उहाँको कुरामा सुन्नु न, सुन यस्तो छ, ग्यासको सर्टेज त केही भएको सुनिएको छ होइन, यसलाई चाहिँ हामीले धेरै अन्यथा लिनु पर्दैन। यो ग्यास सर्टेज भनेको अन्तर्राष्ट्रिय तपाईँको चाहिँ द्वन्द्वका कारणले भएको छ, सुन महँगी राखेको छ, हामीले देखेका छौँ। अन्तर्राष्ट्रिय चाहिँ तपाईँको द्वन्द्वको कारणले यो अवस्था आइराखेको छ। यो आम जनताले बुझ्न पर्ने कुरा हो, यसलाई हामीले धेरै ठुलो इस्यु बनाएर राख्नुपर्छ भन्ने लाग्दैन। यो राज्यको चाहिँ तपाईँको असक्षमता होइन, यो अन्तर्राष्ट्रिय युद्धको कारणले त्यो भइराखेको छ। हामी चाहिँ के भन्छौँ कि भने हाम्रो देशमा यस्तो अवस्थामा पनि नयाँ विकल्प खोज्नुपर्छ। बुझ्नु, ग्यासको विकल्प के हुनसक्छ? इलेक्ट्रिक हुनसक्छ नि, इलेक्ट्रिसिटी हुनसक्छ नि, त्यसको हामीले चाहिँ नयाँ चाहिँ एउटा चाहिँ खोज अनुसन्धान गर्नुपर्छ। यो खालको चाहिँ हामीले मापदण्ड जस हामी के भन्छौँ भने सुशासन ल्याउनु, भ्रष्टाचार अन्त्य गर्नु नै विकास हो, त्यसले नै अगाडि लान्छ।
हेर्नुहोस् त, केपी शर्मा ओली फेरि झापा प्रस्थान गर्नुभएको छ। झापाली जनताहरूसँग चुनावी माहौलमा गरमागरम बनाउन जानुभएको छ। त्यहाँ उहाँ गएर विभिन्न नेकपाका नेताहरूलाई काङ्ग्रेसका नेताहरूसँग गठबन्धन गर्ने प्रस्ताव गर्नुभएको छ। तर गगन थापाले स्पष्ट साथ भन्नुभएको छ कि 165मा हाम्रो उम्मेदवार खडा भइसकेको छ, हामी यसपटकको चुनावमा कसैसँग पनि गठबन्धन गर्दैनौँ भनेर अस्वीकार गरिसक्नु भएको छ।
अब एकदमै
प्रचण्डजीले पनि त्यस्तै गर्नुभएको छ। उहाँ त एक्लो पर्नुभयो नि, एक्लै पर्दाखेरि चुनाव जित्ने अवस्था कस्तो बन्ला उहाँलाई?
अब एकदम राम्रो प्रश्न गर्यो ओलीजी तपाईँले। वास्तवमा हामी सैद्धान्तिक पोलिटिक्स गर्ने हो भने, सैद्धान्तिक आधारमा पोलिटिक्स गरेर देश र जनतालाई डेलिभरी दिने हो भने कोहीले कोहीसँग पनि तपाईँको कार्यगत एकता पनि गर्नुहुन्न, किनभने पार्टी खोलेका मान्छेहरू।
ए कार्यकर्ता एकता नि गर्नु हुँदैन।
सुन्नु न, किन भन्नुहोस् न, त्यहाँनिर उहाँहरूको नीति सिद्धान्त कार्यदिशाहरू सबै अलग अलग हुन्छ, छैन भन्नुहोस् त। राष्ट्रिय स्वतन्त्र पार्टीले भनिराखेको छ त दुई तिहाई ल्याउनुहोस्, हामी संविधान संशोधन गर्छौँ, बुझ्नु भने कि स्थानीय निर्वाचनको संविधान संशोधन गर्छौँ, कार्यकारी प्रमुखको व्यवस्था लिएर आउँछौँ, दुई कार्यकालभन्दा बढी चाहिँ बन्न नपर्ने चाहिँ हामी व्यवस्था हामीले त भनेको छ नि त। तर उहाँहरूको नीतिमा अर्कै चिज छ। त्यस कारणले कुन आधारमा एकता हुने के? सत्ताकै लागि एकता बने, चुनावपछि गएर एकता बन्ने पनि हो, होइन भने आफ्नो प्रतिष्ठाको निमित्त हो भने, आफ्नो एजेन्डाको निमित्त हो भने, होइन भनौँ न, त्यसको एजेन्डा एकल लड्नुपर्छ, तर एक्लै भिड्नुपर्छ।
एक्लै भिड्नुपर्छ।
किनभने त्यो मैले तपाईँलाई सैद्धान्तिक, तर यहाँ त के भाष्य भएको छ भने सुन्नुहोस् न, काङ्ग्रेसले एमालेलाई, एमाले माओवादीलाई, माओवादीले काङ्ग्रेसलाई, यस्तो क्या उनीहरू मिलेर खानको लागि फेरि ठुला राजनीतिक दलका मान्छे ठुला नेता उठेको ठाउँमा उठ्न नहुने भन्ने बनाएको छ। तसर्थ यो खालको चुनाव जनताले खोजेका होइनन्। तपाईँ कम्युनिस्ट हुनुहुन्छ भने कम्युनिस्टको निष्ठा र आधारमा, सिद्धान्त र आधारमा चाहिँ तपाईँ रहेर चाहिँ चुनावको भोट माग्नुहोस् क्या। म देशको, यो देशको गरिबीहरू यसरी निवारण गर्छु, यो देशको श्रमिकहरूलाई यसरी रोजगार दिन्छु, हो पुँजीवादी व्यवस्थाको अन्त्य गरी हो कि भन्नुहोस् न, समाजवादी व्यवस्थाको चाहिँ ल्याउँछु। उनीहरू लाग्न पऱ्यो नि, परेन भन्नुहोस् न। यहाँ त आवश्यकता पऱ्यो कि पुँजीवादी के अरे समाजवादी ल्याउँछु भने सबभन्दा पहिला आफू पुँजीवादी बन्ने कमजोर यस्तो दिएको छ। काङ्ग्रेस त तपाईँको काङ्ग्रेस त आफै काङ्ग्रेस भइहाल्यो हेर्नुहोस्। त्यसो भने म उहाँहरूलाई कमसेकम अब सोचिनुपर्छ, यो शताब्दी यो युगको सुहाउँदो युवाहरू कस्तो छन् त्यता जानुपर्छ होइन। अहिले हामी चुनावी माहौलमा छौँ। यो चुनावलाई चाहिँ हामीले सही ढङ्गले साँच्चै चुनाव कस्तो हुनुपर्छ, धाँधली रहित, निष्पक्ष चुनाव, भोज भतेर रहित, पैसा किनबेच रहित, झैझगडा रहित, रक्तपात रहित, त्यस्तो चुनाव हामी जनताले खोजेको छौँ।
अनि हार्ने उम्मेदवारहरूले हारको नजिक पुग्दाखेरि त मतपत्र चपाएको, धाँधली गरेको, यसै हारियो उसै हारियो भनेर छटपटाहट भएको अथवा गर्ने त्यो डरले चुनाव हार्ने, चुनाव केही ठाउँमा प्रभावित हुने डर जोखिम तपाईँ कतिको देख्नुहुन्छ भने?
हो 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 त्यसरी चुनाव हार्नलाई जनताले दिएको अभिमतलाई स्वीकार्न नसक्ने मान्छे के को लोकतन्त्रवादी, किन चुनावमा जाने हो नि भन्नुहोस् न। होइन त हरेक चिजलाई स्वीकार्न पर्यो क्या। जनता जनार्दन हुन् नि। दुई तिहाईको सरकार त फालिदियो जनताले अस्ति भएर भदौ 23 गते होइन। अनि जनताले दिएको मत रक्तपात नगरिकन आफ्नो अभिमत दिएको मतलाई पनि स्वीकार्दैन भने त्यस्तो नेतालाई कसरी नेता भन्न सकिन्छ? यस्तो नियम बनाउनु पर्छ कि कसैले च्यात्यो भने, कसैले चपाइदियो भने, होइन कसैले चाहिँ मसी पोखिदियो भने छ नि, त्यसलाई त दण्डित गर्नुपर्छ, ज्यानमारा सहित गरिदिनुपर्छ। किन भन्नु न, देशको खर्बौँ रुपियाँ डुबाएर चाहिँ यो चुनाव इलेक्सन गराएको छ, मान्छेको रगत र पसिना गएको छ। कि त्यो भने के त भन्दा विदेशबाट पठाएको रेमिटेन्सहरूबाट मतपत्र बनेको छ, धेरै मान्छेको मस्कत त्यहाँनिर लागेको छ। त्यही मतपत्र च्यापेर खाएर चुनावलाई बदर गर्नु हुने राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो चुनाव चाहेको होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले त हेर्नुहोस् तपाईँलाई मैले भन्छु, हेर्छु नि, एउटा निर्वाचन सिर्फ म्याक्सिमम् धेरै खर्च भनेको 5 लाख, एउटा निर्वाचन एकजना सांसदले 5 लाखभन्दा बढी खर्च गर्नै हुँदैन।
ए एकजनाले मात्र 5 लाखमा पुग्छ भने
के लागि चाहियो खर्च?
त निर्वाचन आयोगले 25देखि 35 लाख भनेको छ
त्यो यो नै गलत छ त, यो गलत हो। त्यो 25-33 लाखसम्म सुन्नु त, यो नै सुन, यो नै निर्वाचन प्रणाली गलत छ भनेको छ।
त्यो 35 लाखमा भए त ठुलो कुरा, यहाँ करोडौँ खर्च गर्दा नि हुँदैन यहाँ।
33 लाख खर्च गर भनेपछि 33 लाखको साउ ब्याज गरेर कमाउनु पऱ्यो परेन उसले भन्नुहोस् त, अनि भ्रष्टाचार गर्नु परेन?
भने 33 लाख त अलिक कमै भयो नि त, राम्रै भयो नि त, कि त्यो पनि बढी भयो?
नो, हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्नुपर्छ भने 5 लाखभित्र चुनाव सक्नुपर्छ। एउटा चुनाव एक हप्ताभित्र विज्ञापन गर्नै पाइन्न। सङ्गठन बनाऊ, अरू बेला बनाऊ, चुनावी माहौलमा एक हप्ता 3 दिन मौन अवधि, ठिक छ। मौन अवधिमा चलखेल कोही दायाँ बायाँ गरेको त्यसो चाहिँ कति पर्सेन्ट मत काट्ने हो के?
त्यो सिस्टम ल्याउनुपर्छ। हेर्नुहोस् यहाँ होइन, ब्यालेट तपाईँको इलेक्ट्रोनिक सिस्टम ल्याउनु, कोही कसैसँग घर जाने होइन, केही गर्ने होइन, आनन्दले घरमा बसेर विदेशमा बसेर भोट हाल्ने सिस्टम ल्याउनुपर्छ। बुझ्नुभयो नि? त्यस्तो राष्ट्रिय स्वतन्त्रले चाहेको कि 33 लाख 35 लाख केलाई खर्च गर्नु भन्नुहोस्? त्यो देशलाई सकाउनु केलाई?
5 लाखमै सकिन्छ है, चाह्यो भने 5 लाखमै चुनाव जित्न सकिन्छ।
सुन्नुहोस् न, तपाईँलाई भन्छ नि देशको राम्रो न्युज भन्ने मिडियाहरू अटोमेटिक हुन्छन्, न्युजको खोजीमा हुन्छन्, हुन्छ हुँदैन? उहाँहरूलाई पैसा दिनुपर्छ, स्वतः विज्ञापन गरिदिनुहुन्छ, मेरो एजेन्डा यो छ है, ल काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8 को चाहिँ यो एजेन्डा यो छ है भन्दैछ सकियो, धादिङ निर्वाचन क्षेत्र नम्बर 1 को चाहिँ एजेन्डा यो छ, आशिका तामाङले यस्तो गर्दैछ, त्यो एजेन्डा सकियो मिडिया मार्फत होइन।
पर्दैन।
अनि धादिङ क्षेत्र नम्बर 2 मा बोधनारायण श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टीको यो छ भने सकियो, सकिए सकेन भन्न, त्यही गर्न त खर्च गर्न पर्ने हो। ए धन्डा जोडेर हातहरू जोडेर खसी काटेर भोज खुवाएर यस्तो चुनाव हुन्छ? यो चुनावकै अन्त्य गर्नुपर्छ,
यस्तो खर्चिलो चुनावको अन्त्य गर्नुपर्छ।
यस्तो यो अन्त्य गर्नुपर्छ। हानमार जसले काठमाडौँ
कम खर्चिलो चुनावको प्रारम्भ, संस्कारको प्रारम्भ गर्छ रासोपाले, गर्न सक्छ त्यो?
राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नै पर्छ। भ्रष्टाचार र सुशासन ल्याउने नै त्यहीँबाट हो, बुझ्नुभयो नि कि? तपाईँलाई स्वतःस्फूर्त मत हाल्न जान सक्ने क्षमता बनाउनु पर्यो क्या जनतालाई। होइन मेरो नेताले त जसरी पनि जिताउनै पर्छ हो, अनि तपाईँले किन खर्च गर्ने? तपाईँलाई विकास गरिदिएको त, तपाईँलाई औषधि उपचार दिएको छ, बाटोघाटो पुगेको छ, बत्ती पुगेको छ, शिक्षा पुगेको छ, स्वास्थ्य पुगेको छ, रोजगार दिएको छ, के चाहियो तपाईँलाई त्योभन्दा? अरू राष्ट्रसँग चाहिँ तपाईँको हरेक चिजमा चाहिँ ट्याकल गर्न थालेको छ, आर्थिक रूपमा चाहिँ बहस गर्न थालेको छ, टेक्नोलोजी हिसाबले चाहिँ तपाईँको अगाडि बढिराखेको छ भने किन चाहियो होइन भन्नुहोस् त? हामीले त्यस्तो राष्ट्र बनाउन खोजेको हो, भड्किलो होइन। नेपाली नेपालीलाई काटमार बनाउन खोजेको होइन। त्यस कारणले त राष्ट्रिय स्वतन्त्र पार्टी निलो क्रान्ति, रक्त क्रान्ति होइन, अब निलो क्रान्ति रक्त क्रान्ति गरिसक्नुभयो जति गर्नेले।
हेर्नुहोस् न, रासोपाले चाहिँ यस्तो ठाउँमा यस्तो यस्तो उम्मेदवार उठाएको छ कि सभामुखसँग भिड्न उपसभामुख इन्द्र राणालाई झापा 2 मा उठाएको छ। टेलिभिजनमा कार्यक्रम प्रस्तुत गरिरहेका पत्रकार राजीव खत्री र महेश बस्नेतको पहिलेदेखि टक्सल थियो र त्यही महेश बस्नेत विरुद्ध राजीव खत्रीलाई उठाएको छ। चुनौती हो कि के हो यो? खासमा के सामना गर्ने आँट गरेको हो यो रासोपाले?
यो सुन्नुहोस् न, यस्तो हो क्या, जनताले कसरी हेरेका रहेछन् त, बुझ्नु भने कि जनताको सोच कतिको चाहिँ परिवर्तन भएर रहेछ त। साँच्चीकै च्यालेन्जको रूपमा जाने हो भने त फटा गर्नेलाई दिने कि सही ढङ्गले समाचार सम्प्रेषण गर्नेलाई दिने त इलेक्सनको मत, यो विषय पनि हामीले बुझ्न जानु छ क्या। तसर्थ अहिले हामीले आम जनतासँग हाम्रो अपेक्षा, हाम्रो अनुरोध, हाम्रो चाहिँ रिक्वेस्ट भनौँ न, एउटा चाहिँ ठुलो चाहिँ तपाईँको आशा चाहिँ हामी कहाँनिर छौँ भने यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुहुन्छ,
मत परिवर्तन गर्नुहुन्छ झापा।
परिवर्तन गर्नुहुन्छ। सुन्नुहोस् न, परिवर्तन गर्नु भएन भने फेरि पनि के हुन्छ भने 5 महिनामा सरकार चेन्ज, 6 महिनामा सरकार चेन्ज हो, 1 वर्षमा सरकार चेन्ज, दिगो विकासै भएन। एकचोटि जनताले छोडिदिनुहोस्, बालेनले के भन्यो, रविले के भन्यो, सोडिमले, सबै चिज छोडिदिनुहोस्। जनताको इच्छा अनुसारले तपाईँहरूलाई पनि म रिक्वेस्ट गर्छु, आफ्नो मत खेर नफाल्नुहोस्। सरकारलाई 138 भन्दा बढी सिट ल्याउनुपर्छ सरकार बनाउनलाई, त्यति मत पुर्याउनुपर्छ। म यो आग्रह गर्छु। गरेनन् भने तपाईँ जस्तो जनता म पनि हो, तपाईँलाई भन्दा बढी अधिकार, कठालो समात्ने अधिकार बढी मलाई छ, किनभने यो देश बिगार्न भनेर राष्ट्रिय स्वतन्त्र पार्टीमा भोट हालेका होइनन्। यो देश अन्याय अत्याचारको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएको हो। त्यस कारणले गर्दाखेरि हामीले उहाँहरूलाई आग्रह गर्छौँ र यदि गलत गरे भने उहाँहरूलाई छोडिन्न।
अनि भक्तपुर 2 मा नि पत्रकारले एउटा प्रश्न सोध्नुभयो क्या राजीव खत्रीलाई, यदि तपाईँहरू महेश बस्नेतसँग राजीव खत्री प्रतिद्वन्द्वी, आफ्नो प्रतिस्पर्धी, आफ्नो उम्मेदवार, प्रतिस्पर्धी उम्मेदवार आम्ने सामने भेट भयो भने के हुन्छ, कुटाकुट त हुन्छ होला नि भनेर सोद्धाखेरि उहाँले के भन्नुभयो थाहा छ?
हामी सुन्नु,
हामी त कुटाइ खाने पनि पर्छन् भन्नुभयो।
एकदम सही। हामी यहाँ कसैलाई कुट्न जान्न। महेशजी दादा हुनुहुन्छ होइन, उहाँ त अलिकति खुकुरी लिएर पनि हिँड्छु भन्नुहुन्छ, छिनाउँछु पनि भन्नुहुन्छ। तपाईँलाई छिनाएरै चित्त बुझ्छ भने हामी गर्दन थापिदिन्छौँ है।
ए गर्दन थाप्न तयार तपाईँहरू?
तर के भन्छु भने सुन्नुहोस् है, सुन्नुहोस्, जनतालाई नपिट्नु होला, आम जनतालाई नथर्काउनु होला। जनता तपाईँको दासी होइनन्, बुझ्नु? यो लोकतन्त्र हो। लोकतन्त्रमा जनताले आफू अभिमत राख्न पाउँछ। वाक स्वतन्त्रको नाममा तपाईँ जथाभावी त्यतै नबोलिदिनुहोस्, बुझ्नुभयो नि कि? हामी त एकदम अध्ययन गरेर बस्ने मान्छे। राजीवले किन पिट्ने? जनताले उनलाई भोटबाट पिटिसकेपछि सकियो नि, होइन? त्यस कारणले हेर्नुहोस्, यो चुनाव अब साँच्चीकै देशले एक दशक चाहिँ तपाईँको नयाँ खालको युवाहरू खोजेको छ, एक दशक खोजेको छ।
एक दशक तपाईँलाई चाहिएको मात्रै 5 वर्ष होइन र?
त्यसपछि सुन्नुहोस् है, न न न, सुन्नु न, 5 वर्ष भनेपछि तपाईँलाई मैले अघि भर्खर भने नि, यो 5 वर्ष दियो भने छ नि स्थानीय सरकार कस्तो बन्न पर्छ, तपाईँको चाहिँ प्रदेश सरकार कस्तो, सबै थाहा हुन्छ क्या।
तपाईँका शीर्ष नेताहरूले 5 वर्ष भन्नुहुन्छ फेरि।
राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ कि गर्दैन भन्ने कुरा त एक वर्ष थाहा हुँदैन, एक वर्ष सरकार बनाएपछि थाहा हुन्छ हुँदैन त कति भ्रष्टाचार। केशव अधिकारीले तपाईँको आजको मिडिया रेकर्ड गरेर राख्नुहोस्, एउटा पनि भ्रष्टाचार गरेको देखियो भने तपाईँहरू लिएर गएर खबरदार के गरेको यो भन्ने म भन्छु। मलाई सुन्नु, म विद्रोह पार्टी त्यो मान्छेलाई कारवाही गर्न लगाउँछु।
ए तपाईँ पार्टीभित्रै विद्रोह गर्नुहुन्छ?
यो देश बर्बाद बनाउनलाई जोगाउने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले त्यो गर्न मिल्दैन। हरेक ठाउँमा अहिले खेलकुदमा जानुहोस्, कति अन्याय अत्याचार छ, कति भ्रष्टाचार छ खेलकुदमा, स्वास्थ्यमा त्यस्तै छ, शिक्षामा त्यस्तै छ। यसपालि अलिकति शिक्षा जनशिक्षा सामग्री अलिकति चाँडो किताब निकाल्दै होइन, विद्यार्थीले इक्जाम दिएर 2 वर्षसम्म बस्न परेको छ, रिजल्ट नआइदिएर 2 वर्ष वेस्टेज गएको छ। यस्तो खालको शिक्षा नीतिहरू छ, यस्तो खालको स्वास्थ्य नीति छ, यस्तो खालको चाहिँ तपाईँको खेलकुद नीतिहरू छ, यस्तो खालको चाहिँ कृषि यो सबै चिजलाई भङ्ग गरेर नयाँ ढङ्गले हामी के गर्छौँ भने हामी आफै दक्ष हौँ है भन्दैनौँ, अरूमा भन्दा फरक। हामी यो देशका दक्ष नागरिकहरूलाई पनि राख्छौँ, विज्ञहरूलाई पनि राख्छौँ र उहाँहरूकै सल्लाह सुझाव अनुसार भ्रष्टाचार रहित ढङ्गले अगाडि बढाएर देशलाई लानुपर्छ।
दर्शकबिन, यति बेला हामीसँग राजनीतिक समसामयिक विषयमा यो अहिलेको चुनावी माहौल र चुनावलाई सजिलै सम्पन्न गर्नको लागि सरकार लागि परिरहेको, मतपत्र छपाईको काम करिब करिब अन्तिम चरणमा पुगिसकेको छ र निर्वाचन प्रहरी तालिममै छ, सेना सडकमा अथवा जनताको माझमा पुगिसक्यो। यो बिचमा विश्लेषणात्मक कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ रासपाको नेता तथा राजनीतिकर्मी, व्यवसायी, अभियन्ता, प्रखर वक्ता र उहाँ हामीले विश्लेषक भन्ने गरेका छौँ। उहाँ हुनुहुन्छ केशव राज अधिकारी सर। नमस्कार छ धेरै धेरै।
नमस्ते।
हेर्नुहोस् त, यति बेला छ नि राजनीतिक चुनावी सरगर्मी बढेको छ। फेसबुकको भित्ताबाट बाहिर निस्किएर टुडीखेलमा नीतिगत बहस गरौँ भनेर काङ्ग्रेसका नेताहरूले भन्दै हुनुहुन्छ। किन तयार छैन रासपा?
राष्ट्रिय स्वतन्त्र पार्टी नीतिगत बहसमा नेपाली काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे नेकपा होस्, उहाँहरूले आजसम्म जनतालाई के डेलिभरी दिनुभयो र उहाँहरूसँग नेता नीतिगत बहस गर्ने भन्नुहोस् न।
ए बहसै नगर्ने?
बहस गर्ने अहिले बहस गर्ने बेला होइन। आम जनतालाई पहिला सुसूचित गरिसकेका छन् उनीहरूले, जानकारी गराइसकेका छन् हामी कस्तो पार्टी भनेर। अब हामी उहाँहरूसँग के बहस गर्न जाने भन्नुहोस् न।
किन नीति एजेन्डा भिजन नबताउने?
हाम्रो नीति सुन्नु न, हाम्रो नीतिको एजेन्डा हामीले पटक पटक भनिसकेका छौँ तपाईँहरू माझ, बुझ्नुभयो नि कि?
हस्, समय र समाप्त गर्दा यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।